मच्चियो मच्चियो थचियो। आजबाट प्रतिनिधि सभामा प्रतिपक्षी पार्टीहरू थचिएको छन्। आज म केही हट टपिक्सहरूको बारेमा चर्चा गर्न गइरहेको छु। आज प्रतिनिधि सभामा दुईजना पात्र सुपर हिट हुनुभयो, एउटा भिष्मराज आङदेम्बे, अर्को हर्क साम्पाङ। हर्क साम्पाङ त जहिले पनि हिट पात्र नै हो, तर आज के भयो हो यो बारेमा चर्चा गर्छु। र मुख्य गरी प्रधानमन्त्री बालेन्द्र शाहको जुन अभिव्यक्ति थियो त्यसले सम्पूर्ण रूपमा सेफ ल्यान्डिङ पाएको छ। अर्को कुरो, आजबाट गतिरोध खुलेको छ प्रतिनिधि सभाको। यसको भित्री कारण के हो? हामीले त बाहिरबाट देख्यौँ गतिरोध खुल्यो, त्यो पर्दा पछाडि के भयो हो त्यो विषय म चर्चा गर्नेछु। नमस्ते, सेवारो फ्यापुल्ला तासिडेले भन्दै यहाँहरूलाई the people's think ट्याङ्कको युट्युब च्यानलमा हार्दिक स्वागत गरेर विषयमा प्रवेश गर्छु। मच्चियो मच्चियो थचियोबाट काङ्ग्रेस, एमाले, माओवादी उर्फ नेकपा, राप्रपा, श्रम संस्कृति पार्टीले आजबाट प्रतिनिधि सभाको अवरोध खोलेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा आएर जवाफ दिनुपर्छ अनि मात्रै हामी संसदको गतिरोध खोल्छौँ भनेर प्रतिपक्षी पक्षी पार्टीहरूले भनिरहेको अवस्था थियो। प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभामा जानुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीले भन्नुभएको विषयमा चाहिँ स्पष्टीकरण दिनुभयो। त्यही स्पष्टीकरणमा प्रतिपक्षी पार्टीहरूले चित्त बुझाए र अवरोध खोले। र यो सत्तापक्षबाट परराष्ट्र मन्त्री शिशिर खनालले के स्पष्टीकरण दिनुभयो त, यो महत्त्वपूर्ण छ। उहाँले त्यही स्पष्टीकरण दिनुभयो जुन दिन प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा गएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभएको थियो, त्यसको केही बेरपछि परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेर प्रधानमन्त्रीजीको भनाइ सच्याएको थियो, करेक्सन गरेको थियो, त्यही कुरो बोल्नुभयो। अर्थात् त्यही विषयमा ल्यान्डिङ गर्यो। प्रतिपक्षीहरू पनि त्यो मान्न बाध्य भए। सत्तापक्षले त्यो मान्न बाध्य बनाइदियो, किनभने प्रतिपक्षीसँग प्रतिनिधि सभामा बहुमत छैन, बहुमत मात्रै होइन दुई तिहाई हाराहारीमा शक्ति रासोपासँग छ, त्यो कारणले मान्न बाध्य भयो। अब ब्याकग्राउन्डमा के भयो है, अब पर्दा पछाडिको कुरो म बताउँछु। वास्तवमा के भयो भने संसदको गतिरोध लम्ब्याउने पक्षमा काङ्ग्रेस थिएन, यो पक्षमा एमाले मात्र थियो। कतिसम्म भने श्रम संस्कृति पार्टी पनि यो गतिरोध लम्ब्याउनु हुन्छ भन्ने पक्षमा थिएन। काङ्ग्रेस, एमाले, माओवादी सबैले के बुझेका थिए भने बरु फलामको डन्डी झुक्छ होला, बालेन शाह झुक्दैन भन्ने उनीहरूले बुझे। प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिने कुनै छेक छन्द लक्षण देखिएन भनेपछि कति दिन गतिरोध गरिरहने। अब माग पनि कस्तो, प्रधानमन्त्री आइदिन पर्यो, माग पनि त्यति जोरदार हुन सकेन। अर्को कुरो, विषय त जोरदार थियो, सुरुमा त विषय जोरदार थियो। प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर जुन भन्नुभएको थियो त्यो सामान्य होइन, भयानक आपत्तिजनक विषय थियो, तर त्यो विषय करेक्सन भइसकेको अवस्था थियो। यो बिचमा रासोपाको अध्यक्ष भारत जानुभयो, रवि लामिछाने परराष्ट्र मन्त्रीजी भारत जानुभयो र त्यो सबै विषय चाहिँ करेक्सन भइसकेको अवस्था थियो। प्रतिनिधि सभामा अवरोध गरिरहनुको अर्थ, औचित्य, उपादेयता केही थिएन। अर्को कुरो, सत्तापक्षका सांसदहरूले पनि हामीले चाहिँ बोल्न नपाउने, तपाईँहरूले अवरोध मात्रै गरेर बस्ने, जनता कुरो नबोल्ने भनेर आपत्ति जनाइरहेको अवस्था थियो। आम जनताबाट पनि संसदमा भइरहेको अवरोधको विरोध भइरहेको अवस्था थियो। झन् माथिल्लो सदन राष्ट्रिय सभा पनि प्रतिपक्षीले काङ्ग्रेस, एमाले, माओवादीले अवरोध गरेपछि त जनस्तरबाट संसद यसरी अवरुद्ध नगर भनेर विरोध भइरहेको अवस्था थियो। हो, त्यो कारणले गर्दा प्रतिपक्षी पार्टीहरू ब्याक हुन आवश्यक देखे, उनीहरू त्यो बाध्य भए। यद्यपि एमाले चाहिँ सदन अवरोध खोल्ने पक्षमा थिएन, तर नेपाली काङ्ग्रेसले लिड गर्यो, होइन यसो नगरौँ, अब सदन खोलौँ भनेर काङ्ग्रेसकै जोर जुलुम र जबरजस्तीबाट यो प्रतिनिधि सभाको अवरोध खुलेको। एमालेको मात्रै लागे पुगेको भए यो अवरोध खुल्ने थिएन। किन खुल्ने थिएन भन्दाखेरि आजै पनि एमालेको संसदीय दलका नेता रामबहादुर थापा बादलले भन्नुभयो, उहाँले माफी नमागेसम्म, सदनमा नआएसम्म कारवाही खुल्दैन, अवरोध खोल्दैनौँ भन्नुभयो। जबकि प्रधानमन्त्रीजीको आउने लक्षणै देखिएन।
प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आउँदै नआउने, प्रतिनिधि सभा आउँदै नआउने भन्ने बुझेपछि जुन खोलियो प्रतिनिधि सभाको अवरोध, त्यो अवरोध खोल्ने क्रममा दिइएका अभिव्यक्तिहरू सामान्य छैनन्, अद्भुत छन्। मुख्य गरी भिष्मराज आङदेम्बेको प्रमुख प्रतिपक्षी नेताको, त्योभन्दा अगाडि म परराष्ट्र मन्त्रीजी शिशिर खनालको अभिव्यक्ति र नेपाल भारत सम्बन्धमा संक्षिप्तमा म केही विशेष जानकारी दिन्छु। हाम्रो प्रतिपक्षी कस्तो छ भने विषय कहाँनिर उठाउने प्रतिपक्षी पार्टीहरू कहाँनिर च्याप्प समाउने भन्ने भ्याउनै पाउँदैन कि। प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा जुन बोल्नुभयो त्यो बोल्नु भएपछि धेरै ढङ्गले स्थितिहरूको विकास भयो। नेपाल भारत सम्बन्धको सम्बन्ध चाहिँ अर्कै मोडमा पुग्यो। कसरी पुग्यो भन्दाखेरि रासोपा सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालले भ्रमणको दौरानमा बोल्नुभएका, विचार गर्नुभएका व्यवहारले के देखायो भने हाम्रो सरकार र भारत सरकार चाहिँ नेपाल भारत सम्बन्धलाई पुनर्परिभाषित गर्ने स्टेजमा पुगिसके भन्ने देखियो। त्यसकारणले सदनमा उठाउनु पर्ने त्यो मुद्दा थियो होला, नेपाल भारत सम्बन्धलाई अबको युगमा कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ प्रतिपक्षी केन्द्रित हुनुपर्थ्यो। र सत्ता पक्षले के भने हामी अतीतको बोझ बोक्दैनौँ भन्यो, हो त्यो विषयमा पो केन्द्रित हुनुपर्थ्यो। त्यतातिर गएन, सिर्फ प्रधानमन्त्री बालेन्द्र शाह आउनुपर्छमा मात्रै केन्द्रित भयो। सम्पूर्ण मुद्दा फितलो भयो, उपाय लागेन, गतिरोध खोले, अर्थात् मचियो मचियो थचियो। अब यहाँनिर चर्चा गरौँ नेपाल भारत सम्बन्धको। परराष्ट्र मन्त्रीजीले नेपाल भारत सम्बन्धको लगभग लगभग पुनर्व्याख्या हुने गरी उहाँले अभिव्यक्ति दिनुभयो। त्यो ढङ्गको व्यवहार देखियो। उहाँको भारत भ्रमणको क्रममा चाहिँ सीमा विवाद सम्बन्धमा कुरै उठेन, जबकि नेपालभित्र चाहिँ प्रतिनिधि सभाभित्र चाहिँ संसदभित्र चाहिँ विवाद सीमा विवादको थियो। त्यो स्टेजै अगाडि गइसकेको थियो कि त्यो परिस्थिति नै अगाडि गइसकेको थियो। रासोपा सरकार चाहिँ सीमा विवाद भन्दा पनि त्योभन्दा माथि उठ्ने स्टेजमा गइसकेको थियो। सीमा विवादको कुरो उठाएन, विषय त्यो होइन। कतिपयले यो रूपमा नै बुझेको देख्छु म। ल, दिल्ली गएर सीमा विवादको कुरै उठाएन, विषय त्यो होइन। विषय के हो भने सीमा विवाद लगायत यावत विवादहरू जुन छन् त्यो विवादहरूभन्दा माथि उठ्ने, उठेर व्यवहार गर्ने, नयाँ ढङ्गले सम्बन्ध राख्ने भन्नेमा नेपाल भारत सम्बन्धको आयामलाई त्यता लाने बाटोमा सरकार गयो। त्यसकारणले काङ्ग्रेस एमाले माओवादीले उठाएको विषय असान्दर्भिक हुन गयो। अब अर्को आजको हट पात्र हर्क साम्पाङ। हर्क साम्पाङले आज देखाउनु भएको तमासा, त्यसको कानुनी पक्ष, त्यसको बारेमा म अलिक गहिरेर चर्चा गर्छु एकछिनपछि। पहिला चाहिँ म चर्चा गर्छु भिष्मराज आङदेम्बेको। भिष्मराज आङदेम्बे प्रमुख प्रतिपक्षी पार्टीका, प्रमुख प्रतिपक्षी दलका नेता हुनुहुन्छ। त्यो भनेको संवैधानिक पद हो। जसरी बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, त्यसै गरी आधिकारिक प्रतिपक्ष नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस संसदीय दलको नेता भिष्मराज आङदेम्बे। भिष्मराज आङदेम्बेको संवैधानिक दायित्व पनि छ। उहाँ चाहिँ संवैधानिक परिषदको सदस्य हुनुहुन्छ। प्रधान न्यायाधीशदेखि लिएर सम्पूर्ण संवैधानिक पदहरूमा गरिने नियुक्ति छ। नियुक्तिका लागि, सुनवाईको लागि सिफारिस जुन गरिन्छ हो, त्यो परिषदमा हुनुहुन्छ। प्रमुख प्रतिपक्षी नेता हुनु भनेको ठुलो कुरो हो, ठुलो मर्यादा हुन्छ। प्रमुख प्रतिपक्षी नेताको संसदीय व्यवस्थामा ठुलो महत्त्व हुन्छ, अत्यन्त महत्त्वपूर्ण पद हो। बाहिरबाट देख्दा त सत्ता पक्षको प्रधानमन्त्री मन्त्रीहरू मात्रै महत्त्वको लाग्छ, तर होइन। प्रमुख प्रतिपक्षी नेता भनेको अत्यन्त महत्त्वपूर्ण पद हो। त्यो पदमा हुनुहुन्छ भिष्मराज आङदेम्बे। भिष्मराज आङदेम्बेले आज आफ्नो पद उप ठुलो न्याय गर्नुभएको छ। उहाँले आज सदनमा गतिरोध खोल्ने घोषणा गर्नुभयो। घोषणा गर्दा गर्दै उहाँले कैयन डायलगहरू बोल्नुभयो, गजब गजबका डायलगहरू बोल्नुभयो। सदनमा यति गहन गम्भीर अभिव्यक्ति विरलै सुन्न पाइन्छ। हल्का फुल्का अभिव्यक्तिमै हाम्रो प्रतिनिधि सभा सीमित हुने गरेको छ। राष्ट्रिय राजनीतिको अत्यन्त गुरु गम्भीर विषयभित्र प्रवेश गरेर, ठिक छ, विरोधको पनि एउटा वेटेज हुन्छ के, तौल हुन्छ, विरोधको पनि एउटा शैली हुन्छ। विरोध गर्दा पनि कस्तो विचार शब्द राखेर विरोध गरियो भन्ने हुन्छ। बहुत गहन तरिकाले भिष्मराज आङदेम्बेले विरोध गर्नुभयो। भिष्मराज आङदेम्बे 4 दशकभन्दा बढीदेखि क्रियाशील राजनीतिकर्मी हुनुहुन्छ। उहाँ पहिला पनि सांसद हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, एकदम अनुभवी र परिपक्व राजनीतिकर्मी हुनुहुन्छ र उहाँले आज कस्तो शानदार शैलीले विरोध गर्नुभयो। उता हेर्नुहोस् न, हर्क साम्पाङको एकदम हल्का फुल्का तुच्छ शैलीको विरोध छ, त्यही ठाउँमा भिष्मराज आङदेम्बेको हेर्नुहोस् त कस्तो शालीन विरोध छ। उता अझ हेर्नुहुन्छ भने एमालेको संसदीय दलको नेता रामबहादुर थापा बादल वैचारिक रूपले उहाँ अत्यन्त प्रतिगामी भए पनि शालीन शैली नै छ, तर भिष्मराज आङदेम्बेको एकदम अग्रगामी शैलीले उहाँले विरोध गर्नुभयो। तर विरोध गर्ने क्रममा एउटा कुरो चाहिँ एक दुईवटा कुरो उहाँले त्रुटि गर्नुभयो, जस्तो कि सभामुखलाई उहाँले धादिङबाट निर्वाचित सांसद भन्नुभयो। अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ छुटाउनु भयो। उहाँले बोल्ने क्रममा के भन्नुभयो भने रासोपाको अध्यक्ष रवि लामिछानेले भारत गएर अतीतको ब्यागेज बोक्न चाहँदैनौँ भन्नुभयो, त्यो भनेको के हो भनेर उहाँले प्रश्न उठाउनुभयो। तर रवि लामिछानेले मात्रै होइन, परराष्ट्र मन्त्री शिशिर खनालले पनि भारत गएर हामी अतीतको बोझ बोक्दैनौँ भनेर भन्नुभएको थियो। भिष्मराजले प्रश्न उठाउनु भयो, दिल्लीमा गएर कालापानीको क र सिमानाको स पनि उठाउनु भएन, किन उच्चारण गर्नु भएन भनेर प्रश्न उठाउनु भयो। र मलाई रोचक लागेको, भिष्मराज आङदेम्बेले 2-3 पल्ट चाहिँ एमालेको अध्यक्ष केपी शर्मा ओलीको नाम लिनुभयो। नाम लिँदाखेरि अगाडिपट्टि श्रद्धेय केपी ओली नाम लिनुभयो। उहाँको शालीनता शिष्टता हुनसक्छ, यो अलग कुरो, तैपनि मलाई रोचक लाग्यो। अब यस्तो शालीन शैलीले, यस्तो दमदार शैलीले भिष्मराज आङदेम्बेले अभिव्यक्ति दिनुभयो। सत्ता पक्षका सांसदहरू पनि लगभग धेरैको धेरै भएको अवस्था थियो। उहाँले के भन्नुभयो भने यो संवेदनशील विषयमा प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ, सरकारलाई अप्ठ्यारो पार्नुपर्छ भनेर हामीलाई सल्लाह दिइएको थियो। यही बेला दह्रोसँग पेल्नुपर्छ भनेर हामीलाई सुझाव सल्लाह आएको थियो। साथीहरूले भनेका थिए यही मौकामा बालेन्द्र शाहको राजीनामा माग्नुपर्छ भनेर भनेका थिए, तर हामीले मौका छोपेनौँ, अप्ठ्यारो पार्न खोजेनौँ भन्नुभयो। वास्तवमा यो प्रतिपक्षीको एउटा महानता हो। अब उहाँको अर्को एउटा गहिरो कुरो के थियो भने सीमा विवादमा प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा विषय लम्बिँदै र तन्किँदै जाँदा हाम्रो राष्ट्रिय हित र राष्ट्रियता नै कमजोर हुने अवस्थामा पुग्न सक्छ, त्यसकारण हामी यो विषयलाई तन्काउन चाहँदैनौँ भन्नुभयो उहाँले। एउटा जिम्मेवार प्रतिपक्षीको रूपमा उहाँले यो अभिव्यक्ति दिनुभयो। र अर्को प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ प्रतिनिधि सभामा संसदमा आउने आशै मारे पनि भन्नुभयो होइन, अब प्रधानमन्त्री नै गौण हुनुभयो भनेर भन्नुभयो। यो चाहिँ उहाँको अलिकति अतिरञ्जित अभिव्यक्ति लाग्यो मलाई। प्रधानमन्त्री बालेन्द्र शाह इतिहासप्रतिको वर्तमानप्रतिको जवाफदेहिताबाट अनन्तकालसम्म भाग्न पाउनुहुन्न भन्ने भिष्मराज आङदेम्बेको भनाइ थियो। जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो उहाँको भनाइ थियो। प्रधानमन्त्री गैर जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो। प्रधानमन्त्री गैर जिम्मेवार हुनुभयो भन्दैमा हामी प्रतिपक्षी चाहिँ नेपाल, विशेष गरी नेपाली काङ्ग्रेस गैर जिम्मेवार बन्दैनौँ भन्नु। रोचक कुरो, प्रधानमन्त्रीको गैर जिम्मेवारीको कुनै ओखती तत्कालका लागि देखिएन, त्यसकारणले हामी अवरोध खोल्छौँ भन्नु होइन। जे होस्, उहाँको अभिव्यक्तिमा आपत्ति पनि जनाइयो, नियम आपत्ति गरियो। प्रमुख प्रतिपक्षी नेता भिष्मराज आङदेम्बेले जे जे बोल्नुभयो त्यसमा नियम आपत्ति जनाउनु भयो रासोपाकी सांसद समीक्षा बाँस्कोटाले। संजोगवश के हो भने भिष्मराज आङदेम्बे र समीक्षा बाँस्कोटा पुर्खौली एउटै ठाउँको, उहाँहरू पाँच थरको है, संजोग पनि। नियम आपत्ति केमा जनाउनु भयो भने भिष्मराज आङदेम्बेको अभिव्यक्ति के थियो भने सदनमा मुर्दा शान्ति छायो, रासोपाका सांसदहरूमा मुर्दा शान्ति छायो भन्ने उहाँको उ थियो। यसमा चाहिँ आपत्ति जनाउनु भयो उहाँले होइन, सदनको मुर्दा शान्ति भन्ने। अनि भिष्मराज आङदेम्बेको सबैभन्दा आकर्षक लागेको मलाई कि अभिव्यक्ति शैली साह्रै शानदार अभिव्यक्ति। अन्तिममा उहाँले सभामुखमाथि प्रहार गर्नुभयो र प्रहार गर्ने क्रममा धादिङबाट निर्वाचित भन्नुभयो, त्यो चाहिँ होइन, त्यो त्रुटि हो, त्यो सामान्य त्रुटि हो। सभामुखलाई उहाँले के भन्नुभयो भने भूपी शेरचनको कविता सापट लिँदै भन्नुभयो, भूपी शेरचनको एउटा कविता छ, सभामुखको कुर्सीलाई उहाँले इङ्गित गर्दै भन्नुभयो, घुम्ने मेचमाथि। त्यहाँपछिको वाक्य मैले बिर्सेँ भन्नुभयो। तपाईँहरूलाई थाहा छ होला, भूपी शेरचनको बहुत चर्चित, नेपालको सर्वाधिक चर्चित कविताहरूमा मध्येको घुम्ने मेचमाथिको अन्धो मान्छे। हेर्नु कति शालीन तरिकाले तपाईँ चाहिँ सत्ताको पक्षमा लागेर अन्धो हुनुभयो भनेर सभामुख डिपी अर्याललाई उहाँले भन्नुभयो। कति शालीन शैली। घुम्ने मेचमाथिको भन्नुभयो, अन्धो मान्छे चाहिँ भन्नु भएन कि त्यो शब्दावली प्रयोग गर्नु भएन। भन्न खोजेको त्यही हो, तर हेर्नुहोस् त कति शालीन शैलीमा नि त विरोध गर्न सकिँदो रहेछ नि त। हर्क साङपाङले चाहिँ सिक्नुपर्छ भिष्मराज आङदेम्बेबाट। अब म हर्क साङपाङमा प्रवेश गर्छु। हर्क साङपाङ भनेको अहिलेको देशको अत्यन्त लोकप्रिय नेता हो। नयाँ पुस्ताको, नयाँ पुस्ता भन्नाले उमेर पुस्ता होइन कि यो नयाँ ढङ्गको राजनीति नेपालमा जुन आयो त्यो राजनीतिको उहाँ एउटा ठुलो अभियन्ता हुनुहुन्छ। आम धेरै ठुलो जनताको तह तब्काले हर्क साङपाङलाई हेरिरहेका छन्, विश्वास गरेका छन्, माया गरेका छन्। त्यस्तो नेता, उहाँको सदनमा अभिव्यक्ति शैली, प्रस्तुति साह्रै निम्न दर्जाको भयो। आजै पनि उहाँले सभामुखलाई त तँ नै भनेर गाली गर्नु। अब त्यति मात्रै सभामुखलाई मुर्दाबाद नारा लाउनु भयो। यति जिम्मेवार, एउटा जिम्मेवार पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ। र उहाँले जुन सदनमा अगाडि रोस्टममा गएर विरोध गरिरहनु भएको थियो, चिच्याइरहनु भएको थियो, त्यो चिच्याएको चाहिँ परबाट माइकबाट अलिअलि हामीले लाइभमा सुन्ने हो होइन, डाइरेक्ट आउँदैन। तर उहाँले अश्लील शब्दहरू पनि बोल्नु भएछ। अरू बेला नि उहाँले बोल्नुभयो भनेर आपत्ति जनाइराखेका छन् कि सत्तापक्षका सांसद रिमा विश्वकर्माले तपाईँले अमर्यादित सुन्नै नसक्ने शब्द बोल्नुभयो भनेर नियम आपत्ति जनाउनु भयो। त्यसै गरेर सभामुख डिपी अर्यालले पनि तपाईँको बोली ठिक भएन भनेर बारम्बार भन्नु। वास्तवमा हर्क साङपाङ सबैले आश गरेको नेता हुनुहुन्छ, उहाँले बोली त सुधार्नुपर्छ। प्रतिनिधि सभा जस्तो देश विदेशको ध्यान केन्द्रित हुने ठाउँमा प्रयोग गरिने शब्द त मर्यादित हुनु पर्यो नि, विरोधको शैली पनि मर्यादित हुनु पर्यो नि। हेर्नुहोस् न, आजै भिष्मराज आङदेम्बेले कस्तो कडा विरोध गर्नुभयो सत्ता पक्षको, तर हेर्नुहोस् त कस्तो शालीन भद्र शैलीमा विरोध गर्नुभयो। हो, त्यो हो नि प्रतिनिधि सभा भनेको चाहिँ एउटा शिष्टता र भद्रताको पनि केन्द्र हो कि यो देशको केन्द्र हो। हर्क साङपाङले त्यो चिज सिक्नुपर्छ। आजका यी हट टपिक्सहरूको बारेमा मैले चर्चा गरेँ। प्रतिनिधि सभाको बैठक भोलि पनि छ, अब अवरोध खुलिसकेको छ र भोलि राष्ट्रिय सभाको पनि बैठक छ। प्रतिनिधि सभामा अवरोध खुल्यो, राष्ट्रिय सभा चाहिँ प्रतिनिधि सभाको कालो छाया जस्तो मात्रै भएको छ। समग्र प्रतिनिधि सभाको नभएर प्रतिनिधि सभामा भएका जुन प्रतिपक्षी दलहरू छन् उनीहरूको कालो छाया जस्तो मात्रै भएको छ। काङ्ग्रेस एमाले माओवादीको कब्जामा छ राष्ट्रिय सभा। आशा गरौँ हुन्छ नै, विश्वास पनि गरौँ भोलि राष्ट्रिय सभामा पनि अवरोध हुने छैन। र मलाई लाग्छ जुन संसदीय परम्परा मैले जहाँसम्म बुझेको छु, भोलि राष्ट्रिय सभामा नि गएर परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमणको आफ्नो बारेमा जवाफ दिनुहुनेछ र प्रधानमन्त्रीले बोल्नुभएको जुन विषय छ त्यसलाई पनि सच्याएर अभिव्यक्ति दिनुहुनेछ। हस्, धन्यवाद।